अमेरिकाको कोलोराडो स्थित डेनभर सहरमा गत नोभेम्बर 12 तारिकका दिन आयोजित खुम्बु कोल्स ग्लोबल नेपाली फिल्म अवार्डको नेपालमा पनि हाइलाइट स्क्रिनिंग देखाइएको छ। शनिबार राजधानीको पर्यटन बोर्डमा एक विशेष कार्यक्रमको आयोजना गरी अमेरिकामा पहिलो पटक सम्पन्न खुम्बु कोल्स ग्लोबल नेपाली फिल्म अवार्डमा खिचिएको सम्पूर्ण कार्यक्रम भिडियो मार्फत देखाइएको हो।
Khumbu Coach Global Nepali Film Award.
सर्वप्रथम म यहाँ देख्दैछु नायक शिव श्रेष्ठ, नेपाली चलचित्र उद्योगमा आफ्नो करियरलाई प्रारम्भ नेपाली चलचित्र उद्योगकी हास्य साम्राज्ञी वसुन्धरा।
मौका पाएको छु। दिदी, यहाँ यतिखेर डेनभरमा यो कार्यक्रममा कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागेको छ है। अब यो फर्स्ट टाइम युएसएमा यसरी आफ्नो नेपाली परिवार, नेपाली।
एउटा विशिष्ट छाप छोड्न सफल हुनुभएका खलनायक नायक पनि कहिलेकाहीँ र हास्य कलाकारको भूमिकामा पनि निकै सुहाउने सुप्र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र सभासद डाक्टर मिनन्द्र रिजाल।
बोलाउनु भयो कार्यक्रममा, त्यो पनि खुसियाली हो कि पहिलो पटक ग्लोबल नेपाली फिल्म अवार्ड हुँदैछ। यति ठुलो समुदाय, नेपाली समुदाय विदेशमा।
To me. I feel at home. Of course, it is my home, but they do a wonderful job and really appreciate me.
परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा नेपाली सिने क्षेत्रका नयाँ तथा पुराना कलाकार, सङ्गीतकर्मी र पत्रकारहरूको बाक्लो उपस्थिति देखिन्थ्यो। वरिष्ठ कलाकार सुनिल थापा, सदाबहार नायक भुवन केसी, निर्देशक ऋषि लामिछाने, नायिका सरिता लामिछाने, कलाकार उत्तम केसी, सङ्गीतकार सम्भोजित बास्कोटा, लेखक तथा निर्देशक राजेन्द्र सलभ, गीतकार डाक्टर भोला रिजाल, रमेश बुढाथोकी, नायिका सिर्जना बस्नेत लगायतका कलाकार तथा सङ्गीतकर्मीको उपस्थिति रहेको कार्यक्रममा खुम्बु कोल्स ग्लोबल नेपाली फिल्म अवार्डका आयोजक BRT Nepal.com, America Nepal television र नेपाल फिल्म सोसाइटीका सदस्यहरूको पनि उपस्थिति रहेको थियो। यसै कार्यक्रमका लागि अमेरिकाबाट नेपाल आएका ग्लोबल नेपाली फिल्म अवार्डका अमेरिका संयोजक नवराज श्रेष्ठले सम्पन्न अवार्डको पृष्ठभूमिदेखि उद्देश्य र अवार्ड सम्पन्न गर्दासम्मका अनुभवहरू सुनाउनु भएको थियो।
अमेरिकाको कोलोराडो सहर सानो छ तर नेपाललाई बिर्साउने खालको छ। नेपालसँग एकदमै मिल्ने हावापानी, पहाड, त्यस क्षेत्रमा धेरै नेपालीहरू पनि हामी त्यहाँ छौँ। र यही अवार्डको अब अवार्डकै कुराहरूमा जाउँ। म नेपाल आउँदाखेरि अब कृष्ण मल्ल दाई मेरो पुरानो नेपालमा हुँदाखेरिदेखिकै चिनजान, जहिले पनि उहाँको पछि लागेरै हिँड्थेँ म। त्यही सिलसिलामा नेपालमा आउँदाखेरि उहाँलाई भेटेँ। मेरो आदरणीय दाई हुनुहुन्छ मधु कुमार श्रेष्ठ, उहाँलाई मैले एकचोटि अमेरिकामा इन्भाइट गरेको थिएँ। त्यसमा हाम्रो कुरा भएको थियो यस्तो यस्तो गर्नुपर्छ भनेर। अनि यही अवार्डको सिलसिलामा मल्ल दाईसँग कुरा गर्दा ल गरौँ भन्ने हिसाबले चलचित्र क्षेत्रलाई अमेरिका जस्तो ठुलो सहरमा केही गर्न सकिन्छ, काहीँ केही गर्न सकिन्छ भनेर ल अवार्ड गरौँ भन्ने हिसाबले जमर्को गऱ्यौँ। र सायद कसैले पनि विश्वास गरेको थिएन होला कि अमेरिकामा यो अवार्ड कार्यक्रम हुन्छ भनेर। धेरैले धेरै नाना थरीको कुराहरू गरे, तर एउटा उखान छ, हिमाल चढ्न हिँडेको गाई हिमाल नपुगिकन थाक्दैन भने जस्तै मैले यसलाई निरन्तर यति कोसिस गरेँ, यति कोसिस गरेँ, यति कोसिस गरेँ। सुरुमा हामीलाई स्पोन्सर खोज्नलाई गाह्रो भयो। त्यही सिलसिलामा मेरो साथी हुनुहुन्थ्यो जो खम्बु खोल्स, उहाँसँग गएर भेटेपछि उहाँले मलाई यति ठुलो आश्वासन दिनुभयो, ल हामी गर्छौँ भनेर। उहाँहरूको सबै दाजुभाइ मेरो चाहिँ साथी हुनुहुन्थ्यो, सँगै काम गर्थ्यौँ।
र ल यसरी गरौँ भनेपछि हामीले ल हुन्छ भनेर कुरा गऱ्यौँ र उहाँको भाइसँग आज म भर्खर भेट्दैछु। हाम्रो उहाँ जो खुम्बु फोल्स नेपालको सिइओ हुनुहुन्छ। हामीलाई धेरै किसिमको बाधा अडचनहरू आयो र त्यसलाई हामीले पार गऱ्यौँ र आदरणीय मेरा सिनियर दाईहरू जो हाम्रो निम्तो स्वीकारेर अमेरिका आइदिनु भयो, त्यसको लागि म मधुकुमार श्रेष्ठ दाई र कृष्णमल्ल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको प्रयास बिना सायद यो नहुनु पनि सक्थ्यो होला। र हामीले अवार्ड दिने सिलसिलामा सकेसम्म पुरानो कलाकारहरूलाई चाहिँ बोलाएर उहाँहरूलाई पुनः यो फिल्म लाइनमा नछुटो, उहाँहरूको निरन्तरता नछुटोस् भन्नको हिसाबले यो हामीले सम्मान गरेका थियौँ। र त्यस्तै नयाँलाई पनि हामीले केही सानो, धेरै त दिन सकेनौँ, केही 7-8वटा विधाहरूमा गऱ्यौँ। अघि मल्ल दाइले भने जस्तै डायस्पोराका कलाकारहरूलाई जो चाहिँ अमेरिकामा निरन्तर काम गरिरहेको छ, आफ्नो ड्युटी साथसाथै ड्युटी छोडेर भए पनि फिल्म लाइनमा लागिरहेको छ, त्यस्तो व्यक्तिहरूलाई पनि हामीले सम्मान गर्ने मौका पायौँ। र अहिले हामीले फेरि पनि अस्ति मेरो मिटिङ भएको थियो हाम्रो, अब यसलाई चाहिँ कन्टिन्यू गर्ने अमेरिकामा, त्यो सिलसिलामा हामीले डेट पनि फिक्स गरिसकेका छौँ अब हुने अवार्डको लागि। र त्यसमा चाहिँ हामीले विशेष जसरी त्यसलाई नोमिनेटहरू गरेर र केही उसलाई काटछाट गरेर त्यसरी गर्ने भन्ने हामीले सोच बनाइसकेका छौँ। र हाम्रो सायद दोस्रो अवार्डको स्पोन्सर पनि सायद खुम्बु फोल्सै हुन्छ होला। हामीले कुरा त गरिसकेका छौँ, उहाँले गर्ने भनेर नै हामीले कोलोराडोमै फेरि गरौँ भनेर हामीलाई अहिले विभिन्न देशहरूबाट पनि यो ग्लोबल अवार्ड गरौँ भनेर चाहिँ धेरै फोन कलहरू आइरहन्छ मलाई। तर दोस्रो वर्ष यसको जन्मदिन हामी कोलोराडोमा नै गर्ने भनेर हामीले प्रण गरेका छौँ र हामी सबै साथीभाइहरू एकजुट भइरहेका छौँ। नेपाल फिल्म सोसाइटीका जस्तो ठाउँमा सायद यहाँ आधीभन्दा बेसी सबैजना अमेरिका पुगिसक्नु भएको पनि जस्तो लाग्छ मलाई। र म स्पेसली म के रिक्वेस्ट गर्न चाहन्छु भने नेपाल सरकारसँग हामीलाई अवार्ड गर्नको लागि सम्पत्ति चाहिँदैन, हामीलाई सम्पत्ति हामी आफै त्यहाँ जुटाउन सक्छौँ। खालि हामीलाई एउटा बाटो अवार्डिस्ट कलाकारहरूलाई सबैलाई भन्दिनँ, जसले अवार्ड पाउँछ, जो नोमिनेट हुन्छ उहाँहरूलाई त्यहाँसम्म पुर्याइदिन सहयोग गरिदिनु हुन्छ भन्ने म पूर्ण आशा राखेको छु। अब हुने भविष्यमा कुनै पनि ठाउँमा, न अमेरिका मात्रै होइन, कुनै पनि ठाउँमा।
त्यस्तै केही दिन अघि मात्र एनआरएनए अमेरिकाको पाँचौं साधारण सभामा सहभागी भएर फर्केका परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले अमेरिकामा रहेका नेपालीको आपसी भाइचारा र विभिन्न क्षेत्रमा सक्रिय रहेर नेपालको विकासमा पुर्याएको योगदानबाट आफू अत्यन्त प्रभावित भएको भन्दै ग्लोबल नेपाली फिल्म अवार्डले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाली चलचित्रको महत्त्व र नेपाली कलाकारको खुबी तथा पहिचानलाई परिचित गराउने काम गरेको भन्दै आयोजक टिम र कलाकारहरूको प्रशंसा गर्नुभएको थियो।
नेपाल सरकारसँग हामीले धेरै आशा गरेका छैनौँ, अरू स्रोत साधन हामी नै जुटाउँछौँ। जाने विषयमा अवार्डीहरूलाई जाने विषयमा फेसिलिटेट गर्न उहाँले भन्नुभएको छ। त्यस बेलामा पनि मैले फेसिलिटेट गर्न कोसिस गरे हो, तर केहीको भयो केहीको भएन। सबै कुरा हाम्रो नियन्त्रणमा पनि छैन। खास गरेर अमेरिकाको भिसा चाहिँ भेरी अनप्रिडिक्टेबल त्यस्तो खाले छ। त्यसले गर्दा अत्यन्त उच्च कोटिका कलाकार पनि छुट्नुभयो। मलाई लाग्छ आगामी दिनमा हामीले यसलाई चाहिँ कम गर्न, यस्तो खाले स्थिति नआओस् भनेर कम गर्न कोसिस हामी थप कोसिस गर्छौँ नै। अब जहाँसम्म यो कलाकारिताको क्षेत्र छ, खास गरेर यो छायाङ्कन यो फिल्मको क्षेत्र छ, यो अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो र आम जनमानसमा सहज रूपमा पुग्ने र महसुस गर्ने, आम जनताले महसुस गर्ने एउटा विधा पनि हो भन्ने मलाई लाग्छ। इन्टरटेनमेन्टको नाताले सँगसँगै सन्देश प्रवाह गर्ने नाताले पनि यो महत्त्वपूर्ण क्षेत्र हो भन्ने मलाई लाग्छ। नेपाली फिल्म क्षेत्र बिस्तारै र व्यवसायीकरणतिर चाहिँ अग्रसर भइरहेको छ। उतार चढाव यसले भयो। अहिले ग्लोबल्ली पनि नेपाली डायस्पोरा जुन विस्तार भइरहेको छ, त्यसले गर्दा पनि यसलाई चाहिँ थप टिक्ने आधार प्रदान गरेको छ भन्ने मलाई लाग्छ। सस्टेनेबिलिटीको लागि, दिगोपनको लागि यो फिल्म क्षेत्र, त्यस्तै गरेर चाहिँ पर्फर्मेन्समा जुन चाहिँ कलाकारहरू हुनुहुन्छ उहाँको लागि पनि एउटा आधार यसले चाहिँ सिर्जना गरेको छ। जुन नेपाली अडियन्स छ त्यसले आधार सिर्जना गरेको छ भन्ने मलाई लाग्छ। त्यो कन्भर्जेन्सको युग हो। त्यो केमा कन्भर्ज भइरहेको छ भनेदेखि हरेक नागरिक आफ्नो हित उसले भन्दा ज्यादा अरूलाई थाहा हुँदैन उसको हितको बारेमा। त्यसकारण त्यसको कलेक्टिभ एक्सप्रेसन भनेको विधिको शासन र इलेक्टेड रिप्रेजेन्टेटिभहरूले चाहिँ शासन गर्ने, मन परेन भने फेरि त्यसलाई हटाउने, त्यही पद्धति नै उपयुक्त, अरूभन्दा तुलनात्मक रूपमा बेटर पद्धति हो भन्ने कुरा बिस्तारै संसारले नै यो महसुस गरिराखेको छ। र त्यसको एउटा महत्त्वपूर्ण अभिव्यक्ति के रूपमा भएको छ भनेदेखि कि हरेक व्यक्तिको आफ्नो सृजना र सम्भावना प्रयोग गर्न दिनुपर्छ। राज्य चाहिँ एउटा सहजकर्ताको भूमिकामा बस्नुपर्छ र कोही पछि परेछ, कोही छुटेछ भने फेरि त्यसलाई पनि सहयोग गरेर त्यसलाई पनि प्रतिस्पर्धामा ल्याउने व्यवस्था उसले गर्नुपर्छ भन्ने विषयमै अहिले चाहिँ एउटा विचारको कन्भर्जेन्स भइरहेको छ। ओपननेस, खुलापन र संसारभरि नै व्यापार, विचार, आवत जावत सबै खुला रूपमा हुनुपर्छ भन्ने कुरा नै अहिलेको युग हो। यद्यपि त्यसको फेरि चाहिँ अगेन्स्टमा एउटा अर्को खाले चाहिँ होइन भन्ने कुराहरू पनि फेरि इमर्ज गरिराखेका छ। त्यस सन्दर्भमा मैले कुनै किन यो सन्दर्भ निकालेको हो भने मलाई लाग्छ यो अभिव्यक्ति भन्ने कति महत्त्वपूर्ण छ भन्ने कुरा कलाकारलाई भन्दा अरूलाई ज्यादा महसुस हुँदैन कि मलाई लाग्छ जब त्यो स्वतन्त्रता समाजमा सुनिश्चित हुन्छ, अभिव्यक्तिको स्वतन्त्रता विभिन्न माध्यमबाट, त्यो चाहिँ लेखनको माध्यमबाट, त्यो चाहिँ सिनेमाको माध्यमबाट, नाटकको मार्फतबाट, अरू कलाकृतिको माध्यमबाट, सङ्गीतको माध्यमबाट, त्यस्तै गरेर चाहिँ नृत्यको माध्यमबाट, यो जति माध्यमहरू छ जुन समाजमा त्यसलाई चाहिँ स्वस्फूर्त रूपमा प्रस्फुटन गर्ने मौका दिइन्छ, त्यो स्वतन्त्रता हुन्छ, त्यो समाज साँचो मानेमा समृद्ध समाज हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा मलाई लाग्छ हाम्रो नेपालमा पनि साहित्य, कला, संस्कृति यो सबै विधालाई चाहिँ राज्यले थप प्राथमिकतामा राख्नुपर्छ। यद्यपि हामीले राख्न सकेका छैन, हामीले कन्फेस गर्नुपर्छ कि यो थप कम लगानीमा धेरै ठुलो प्रतिफल दिन सक्ने क्षेत्र हो। मलाई लाग्छ हाम्रो देशमा पनि यो विधिको शासनलाई हामीले संस्थागत गर्न सक्यौँ भने हामी समृद्धिको बहसमा जाउँला, विकासको बहसमा जाउँला। तर विकास र समृद्धि सँगसँगै यो सभ्यतालाई चाहिँ अझ विकसित गर्ने जुन हाम्रो चाहिँ बहस हो, त्यो भनेको तपाईँहरू जस्तो कलाकर्मी, त्यस्तै गरी साहित्य, सङ्गीत, यो क्षेत्र हाम्रो लागि चाहिँ महत्त्वपूर्ण छ, हाम्रो देशको लागि महत्त्वपूर्ण छ।
कार्यक्रममा ग्लोबल नेपाली फिल्म अवार्ड सम्पन्न गर्नका लागि महत्त्वपूर्ण भूमिका निभाएका कलाकार साथै पत्रकारहरूलाई मायाको चिनो प्रदान गरिएको थियो। मन्त्री डाक्टर प्रकाश शरण महत र ग्लोबल फिल्म अवार्ड व्यवस्थापनको जिम्मेवारी सम्हालेका निर्माता तथा कलाकार मधुकुमार श्रेष्ठको हातबाट प्रदान गरिएको मायाको चिनो अमेरिका नेपाल टेलिभिजनका नवराज श्रेष्ठ, BRT Nepal .com कार्यकारी सम्पादक साथै अवार्डका सहसंयोजक शैलेश पोखरेल, कलाकार रमेश बुढाथोकी, उत्तम केसी, पत्रकार तथा निर्देशक सुब्रत आचार्य, अवार्डको प्रायोजन गरेको शेर्पा ब्रुअरीका सीईओ फुर्बा शेर्पा लगायतले सम्मान स्वरूप पाएका थिए। पहिलो पटक अमेरिकामा आयोजना भएको अवार्ड भएकाले पनि यस अवार्डलाई महत्त्वका साथ हेरेका पत्रकार र कलाकारहरूले भिडियो प्रदर्शनीपछि अवार्ड सम्पूर्ण रूपमा आकर्षक र भव्य भएको टिप्पणी गरेका थिए।
कोलोराडोको डेनभर स्टेटको मेयर साहब आउनुभयो as a chief guest. So mayor साहब आउनु भनेको it looked very official and I was very proud of my Nepali industry being represented in US र हाम्रो नेपाली दर्शकहरू आउनु भएको थियो। र I think यस्तो भइरहनुपर्छ र मलाई जहाँसम्म लाग्छ नेक्स्ट टाइम यस्तो अवार्ड्सहरू गर्नुभन्दा अगाडि मेयरहरूसँग चिठी लिएर यहाँको युएस एम्बेसीमा हाम्रो जुन कलाकारहरू जान पाएनन् उहाँहरूको लागि पनि व्यवस्था हुनुपर्छ जस्तो मलाई लागेको छ। र I hope next time everyone goes, the whole Nepali industry goes there.
अत्यन्तै रमाइलो थियो र बेस त अब यसरी अब्रोडमा पहिलोचोटि यति ठुलो कार्यक्रम भएको यो पहिलोचोटि जस्तो मलाई लाग्छ। फेरि नेपाली चलचित्रको विकास र उत्थानको लागि यसले धेरै ठुलो काम भूमिका निर्वाह गरेको छ। र यसको लागि म अब फिल्म सोसाइटीका अध्यक्ष वरिष्ठ नेता कृष्ण मल्ल र ग्लोबल अवार्ड जहाँबाट यसलाई नेपाली टेलिभिजन डिसीकोबाट जुन त्यहाँका भाइस प्रेसिडेन्ट भनौँ हाम्रो नवराज, उहाँ दुईजनाले धेरै राम्रो मिहिनेत गर्नुभयो। र मलाई खुम्बु अवार्डका प्रायोजक सोनामजी फुर्बाजीको पनि धेरै ठुलो भूमिका मलाई लाग्यो। र किनभने हामी यत्रो कलाकारलाई यहाँबाट लिएर उहाँसम्म लानुभयो र उहाँले अत्यन्तै राम्रोसँग हामीलाई राम्रो भनौँ एउटा भनौँ गेस्टको एउटा हामीलाई लगेर राम्रोसँग राखेर एउटा सम्मानजनक तरिकाले कार्यक्रम गर्नुभयो। र त्यस कार्यक्रममा त्यहाँका मेयर लगायत धेरै विशिष्ट व्यक्तित्वहरूको उपस्थिति थियो, पत्रकारहरूको पनि। र चाहिँ मलाई लाग्छ नेपाली यहाँ काठमाडौँबाटै उहाँ पुग्दाखेरि हामी दोहा हुँदै रमाइलो हुँदै गर्दै धेरै अग्रज कलाकार सबै साथीभाइ सँगसँगै हामी गएका थियौँ र अवार्ड फङ्सन अत्यन्त राम्रो मैले अनुभव महसुस गरेको छु। यस्तो अवार्ड गर्नुको लागि अलि हिम्मत पनि चाहिन्छ, त्यसै हुँदैन पनि। फेरि कति अवार्ड यस्तो पनि हुन्छन् यहाँबाट गएर बाहिर अलिकति विवाद पनि भएका छन्, कति अवार्डहरू त्यति कलाकार सन्तुष्ट पनि भएका छैनन्। तर यो अवार्ड मलाई लाग्छ इभन म मात्रै होइन, यहाँबाट जाने एकजना कुनै अग्रजदेखि लिएर अलि तल सम्मको नयाँ प्रतिभालाई पनि सोध्नुहोस् र सबैलाई सोध्नुहोस्, यो अवार्ड अत्यन्त सफल भएको मैले देखेको छु।
यहाँ हामीले ग्लोबल नेपाली फिल्म अवार्ड अमेरिकाको डेनभरमा हामीले कार्यक्रम जुन सफल रूपमा आयोजना गऱ्यौँ, त्यसको एउटा खुसियाली मनाउने र त्यसको भिजुअलहरू जो जान पाउनु भएको छैन उहाँहरूले पनि हाम्रो कार्यक्रमको कस्तो भयो रह्यो पत्रकार साथीहरूलाई त्यो देखाउने र साथसाथै यहाँ आयोजक साथीहरूलाई टोकन अफ लभ र स्पोन्सरहरूलाई टोकन अफ लभ बाँड्ने आजको कार्यक्रम हो। मेरो विचारमा यो कार्यक्रममा हामीले धेरै राम्रो आयोजना गऱ्यौँ। केही कमजोरी रहे पनि अब आगामी दिनमा चाहिँ यो हामीले सच्याउँछौँ जस्तो मलाई लाग्छ। र यस कार्यक्रमको प्रमुख उद्देश्यहरू चाहिँ एक नम्बरमा त नेपाली चलचित्रको बजार विस्तार गर्नु हो। दोस्रो नम्बरमा अहिले तपाईँको सिनेमा टुरिज्म भनेको साह्रै महत्त्वपूर्ण चिज हो, त्यसलाई हामीले त्यहाँ गएर प्रवर्धन गर्न खोज्यौँ। तेस्रो नम्बरमा भनेको हाम्रो त्यहाँ बसेका कलाकारहरूसँग रियुनियन र नेपाली चलचित्र जो पलायन भएर रहनुभएको छ उहाँहरूलाई फेरि हाम्रो मूलधारमा आबद्ध गर्न खोजेका हौँ र यो तिनटै कार्यक्रममा हामी सफल भएको हामीले अनुभूत गरेका छौँ। यही नै हाम्रो चाहिँ एचिभमेन्ट हो जस्तो मलाई लाग्छ।
मैले पनि त्यो अवार्ड फङ्सन जोइन गर्ने मौका पाएँ, मलाई असाध्यै खुसी लाग्यो। अवार्ड नाइट, अवार्ड प्रोग्राम त मैले धेरै हेरेको हो, देखेको पनि, म आफू संलग्न पनि थिएँ कति प्रोग्रामहरूमा। तर जुन कोलोराडोमा जुन अवार्ड नाइट भयो त्यो एउटा इक्जाम्पल हो। त्यो जो कसैले गर्न सक्ने कुरा होइन। त विदेशमा त्यत्रो भव्य रूपमा जुन आयोजना गरिएको त्यसमा नवराजजी र उहाँको साथीहरूलाई हामीले एकदम धन्यवाद दिनुपर्छ। उहाँ धन्यवादको पात्र हुनुहुन्छ उहाँहरू। उहाँले अविस्मरणीय मान्छेले बिर्सिन नसक्ने कामहरू गरेर देखाइदिनु भयो, जुन कि अब यहाँको मान्छेले सिक्नुपर्ने हुन्छ होइन। यहाँ अवार्ड नाइट त धेरै भएको छ, तर त्यो जस्तो अवार्ड नाइट भएको छैन। त्यस कारण अब मेरो विचारअनुसार, मैले देखेअनुसार त्यस्तो कुराहरू, राम्रो कुराहरू सिक्ने बानी गर्नुपर्छ।